र कुलमान, हामी तीनजना मिल्ने बित्तिकै रासोपा, बालेनजी, म र कुलमान, हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? के का लागि राख्ने? कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने यिनीहरूलाई? नराख्ने। म स्पष्ट पार्न चाहन्छु, मलाई कटाक्ष गर्नु छैन, पीर त छ मलाई, चित्त त दुखेको छ मलाई, त्यत्तिकै जुन ढङ्गले राज्यले दमन गर्यो म त्यसमा चिन्तित त छु, तर यो कुरा मेरो निजी रहेन, मेरो व्यक्तिगत रहेन, मेरो सिङ्गो देशको कुरा हो। मैले कारागारबाट भनेको थिएँ, यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। यो लडाइँ बाँकी छ भने पनि मलाई लड्न कुनै आपत्ति छैन। म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएर छोड्ने हो। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले मर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ, तैपनि 3वटा सार्वजनिक सुनवाई गर्न भ्याएँ। तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कैयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन। अनुरोध गर्न चाहन्छु रासोपा परिवारका साथीहरूलाई भने यसपटक होडबाजी र दौडा दौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथी हो, त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। त्यसका लागि आफ्नो नाम मैले 1 नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उठाल्ने हो। त्यसका लागि हामी तयार हुनुपर्छ। चितवनलाई सिङ्गो देशले हेरेको छ। चितवन एउटा यस्तो उदाहरण बन्यो जसले रोपेको बिउ
बिग्रेको थुतुनो त कसैले सुधार्न सक्दैन। यो अराजक मुखमा यसको चाहिँ नि घोटिएर पिएको छ। यसलाई भोटले नै हराएर यसलाई जिरो लेभलमा गिराइदिएर यसको ठेगान देखाइदिनुपर्छ। नेपाली जनतासित बिन्ती छ। यो हर्क साम्पाङ नामको यो धतुरे, यो अनुशासनहीन व्यक्ति हो, अर्काको चरित्र हत्या गरिरहन्छ। जबसम्म रवि दाईको खेदो यसले खनिरहन्छ तबसम्म मैले भिडियो बनाइरहन्छु यसको बारेमा। जब लाज, शर्म, घिन, इमान्दारिता बेचिसकेपछि जे बोले पनि मान्छेलाई शर्म, डर भन्ने हुँदो रहेछ। जस्तो कि धरानको मेयर गुइठे साम्पाङ। अनि चाहिँ नि उसले आज इन्टरभ्यू दिएको भिडियो मैले देखेँ, एउटा आजै भिडियो देखेँ। अब कहिलेको इन्टरभ्यू, हिजोको कि आजको, आजैको होला जहाँसम्म। उसले रवि दाईको बारेमा अनाप सनाप अनाप सनाप अनाप सनाप बोलिरहेछ क्या। रवि लामिछाने मलाई सिद्ध्याउन पछि पर्यो अरे, रवि लामिछाने चाहिँ नि मलाई सिद्ध्याउन पछि परेको भनेको रवि लामिछानेको खेदो खन्छ। अनि चाहिँ नि साथीहरू, कसरी रवि दाईलाई चाहिँ नि रवि दाई यसलाई सिद्ध्याउन पछि पर्नुभयो साथीहरू? रवि दाईले त यसलाई त चोचो गुइठे चोचो इसिस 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 भनेर बोलाउनुहुन्न, कति बेलै चो भनेर त मुखा रवि दाईको त यस्ता गुइठेको त नामै लिनुहुन्न जहाँसम्म। अब पहिला बहुत इज्जत गर्नु आएको थियो भने अब त्यसले रवि लामिछानेले गर्ने इज्जत पचाउन नसकेर यसले हजम गर्नै सकेन। रवि लामिछाने जस्तो महान व्यक्तिले गरेको इज्जत यसले पचाउन सकेन र रविको खेदो खनेको खने गरेछ। अब काङ्ग्रेस एमाले माओवादीहरू मिलेर खाल्टो खने रवि दाईलाई जिउँदै पुर्न भनेर तिनीहरू आफै खाल्टाभित्र घुसे। चुनावसम्म यो गुइठे पनि घुस्छ साथी हो, यो कुनै दुविधा छैन, यो घुस्छ। यसले जहाँ जुन ठाउँमा यो चुनावमा उठेर जितेछ भने नि ल के को बाजी ल शर्त राखौँ साथीहरू, यो गुइठेले चुनावमा जहाँ पनि उठ्छ यसको दुई चारचोटि अरू कसैले ल्याएछ भने ल्याउला, यो गुइठे उठ्या ठाउँ यसले जित्दैन। ल ले भन्थे भन्नु होला क्या तपाईँहरूले। यस्तो बेसरम बेहया बिजेती अनुशासनहीन हर्के गुइठे रवि दाईसित च्यालेन्ज गरेको गरेछ, रवि दाईको लागि खाल्टो खनेको खनै छ। गुइठे रवि दाई चाहिँ त जस्तो गिरेको मान्छे होइन हर्क साम्पाङ। रवि लामिछानेलाई त चाहिँ गिरेको, त चाहिँ घटिया नमान हर्क साम्पाङ। रवि लामिछाने दाई बहुत चाहिँ नि दिलमा दया भएको मान्छे र इज्जत भएको मान्छे हो। तैँले बेइज्जती बनाएर रवि दाईको इज्जत जानेवाला होइन। राम्रो पढे लेखेको शिक्षित डाक्टर इन्जिनियर त जम्मै रवि दाईको ग्रुपमा कट्ठा भइसक्यो भने त एउटा त्यो धरानको गुइठे, त्यो पनि आल्तु फाल्तु काम गरेर लुटेर काम गरेर कहाँ कहाँ भ्रष्टाचार गरेका छस् अरे। अनि चाहिँ नि त धर्म बेच्ने विदेशी चाहिँ नि धर्मलाई अङ्ग ल्याएर विदेशी डलर खाएर धर्म बेचेको मान्छे, तेरा प्रुफहरू आइरहेछन्। अनि के को लागि खेतो खन्या छस्? तँ त रवि लामिछानेको खुट्टा बराबर पनि छैनस् गुइठे, के को लागि तँ ठुलो भएको छस्? रवि लामिछाने कहिले आयो तँलाई चोचो भन्न? हामीले त सामाजिक सञ्जालमा रवि दाई 1 वर्ष 1.5 वर्ष जेल बस्नुभयो, अनि जानी त्यसपछि निस्केर आए पनि तँलाई त चोचो हर्क साम्पाङ गुइठे त भन्नुभएको छैन, तेरो त नामै लिनु भएको छैन। अनि त हर्केले जाति विधि जाति विधि अनि तेरो ग्याङलाई लगाइदिएको छस्, तेरो भक्तहरूलाई हर्के रवि दाईका फोटा बिगार्न, त्यहाँबाट यिनीहरूलाई नाना भाँती भन्न, यो भनेको तेरो दुर्गति हो। अनि त जस्तो मान्छेलाई रवि दाई सम्मान गर्न चाहिँ आइरहन्छन् भन्ने न, vision one vision one vision one एक एक भिजन भएको मान्छे रवि लामिछाने। त जाबो गुइठे माटो बोकेर खोला ढुङ्गो बोकेर खोलामा चाहिँ नि बुट्टा रोप्ने, जङ्गलमा बुट्टा रोप्नुपर्छ नेपालमा, आफै बुट्टा उत्पत्ति हुन्छन् नेपालमा, कोही खाडी मुलुक होइन नेपाल। खोला खोला अझै जहाँ पानी बगे त्यहाँ गएर आमिलाका बुट्टा रोप्ने। वाह क्या बात तेरो भिजन त खोलामा ढुङ्गा बोक्ने, खोलामा बुट्टा रोप्ने, जङ्गलमा बुट्टा रोप्ने, वाह भिजन, माटेको भिजन त अत्ता खासा राम्रै छ। त्यस हुँदाखेरि त्यो माटेको भिजनले आफ्नो चाहिने गाउँठाउँका चाहिने ती जनताहरू गएर सोध्ने हो भने रोएका छन् के धरानका जनताहरू, कति मान्छे चाहिँ नि भित्र चाहिँ नि पिडिएर बसेका छन्। अब त्यही धरानबाट उठ हर्के साम्पाङ, तँलाई चाहिँ नि मान्छेले यसरी चाहिँ नि पतन बनाउँछन् नि धरानको मान्छेले। यो बाहिर बाहिरको चाहिँ नि जो बाहिर बाहिर अलिअलि भएका धर्म बेचेकाहरू मान्छेहरूसँगै तेरो कनेक्सन छ, तिनीहरूले तँलाई वाइ वाइ गर्ने, राम्रो मान्छेका फोटा बिगार्ने, सामाजिक सञ्जालमा गाली गलोज गर्ने, तँलाई गाली गर्दाखेरि गुइठे तैँले हजम गर्न नसक्ने, मलाई फल्नाले गाली गर्यो अरे, मलाई फल्नाले माफी के को घुवाको माफी माग्ने तँ जस्तो अराजक गुइठेसित, हर्क साम्पाङ जस्तो अराजक गुइठे अनुशासनहीन मान्छेसित माफी माग्छ कसैले? बाटा मागेर बस्नेले पनि यससित माफी माग्न जरुरत छैन। यो कहाँको लाडसाप हो गुइठे? रवि लामिछानेले मलाई चाहिँ नि सक्न, यहाँ रवि लामिछाने सक्न, रवि दाईले 35 वर्ष देश सकेको मान्छेको चाहिँ नि खिलाफमा बोल्दै देश भ्याए, उठ जनता उठ युवा जाग्नुस् जनता आउनुस् हातेमालो गर्नुस् भनेर नेपालभरिको जनतासित हात जोडेको छ रवि दाईले। पुराना चाहिँ नि 35 वर्ष देश लुटेकाको बारेमा यो गुइठे चुइक्क बोल्दैन, किनभने यसको के छ भने पुराना त रवि दाईको दुश्मन हुन् जम्मै। रवि दाई त पुराना भ्रष्टाचारीको खिलाफ आवाज उठाएर आएको मान्छे हो राजनीतिमा। अनि यो गुइठे त रवि दाईलाई खतम गर्ने, यसले चाहिँ नि भ्रष्टाचारीलाई सको भने त मैले पनि भ्रष्टाचार गर्न पाउन्न, म पनि पहिला त लुटेकै मान्छे हो गुइठे त भन्ने यसको मनसाय छ। अनि अलिअलि सिट ल्यायो भने काङ्ग्रेस एमाले माओवादीसित मिसिएर त्यहाँबाट म सरकार बनाउँछु, रवि लामिछानेलाई खान्छु भन्ने लाग्छ। राम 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 राम, यो गल्ती नगर गुइठे, किनभने तँ भनेको पतनको बाटो हिँडिसकेको मान्छे, तेरो अराजकत्व तत्त्वमा नेपालमा फेरि लडाइँ द्वन्द्व, नेपाली दाजुभाइ धर्ममा विवाद गर्ने, लड्ने, दुनियाँदारी, यो चाहिँ नि हामीलाई नेपालमा चाहिन्न। हाम्रो नेपालमा 36 जात भए पनि।